हजुर साथीहरू नमस्ते। अहिले भर्खरै भर्जिनियाको मनासस स्थित प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा नरेश भट्टद्वारा हालिएको फ्र्याङ्क मोसनको प्रारम्भिक सुनुवाईको छलफल सकिएको छ। यो सुनुवाईबाट अब अक्टोबर 10 तारिकको लागि अर्को हियरिङको डेट अथवा अर्को सुनुवाईको डेट तय भएको छ, अक्टोबर 10 तारिक 1 बजेको लागि। र यसरी छिटो छिटो मोसन ल्याउनु भएन भनेर न्यायाधीशले चाहिँ दुवै पक्षलाई त्यहाँ भन्नुभएको कुरा पनि चाहिँ प्रत्यक्षदर्शीभित्र उपस्थित हुनुभएको साथीहरूबाट जानकारी भएको छ। अनि त्यसै गरी चाहिँ आजको छलफलमा चाहिँ कमनवेल्थका लयरहरूबाटै यो बहसको लागि चाहिँ, फ्र्याङ्क बहसको लागि चाहिँ अक्टोबर 10मा छलफल गरौँ भनेर प्रस्ताव भएको भनेर पनि साथीहरूले भन्नुभएको छ। अनि आज चाहिँ कोर्ट छलफल एकदमै छोटो भएको थियो। अनि धेरै साथीहरूले चासो राख्नुहुन्छ कि यो कोर्ट हियरिङबाट नरेशलाई बन्डमा बाहिर निकाल्यो कि निकालेन भन्ने पनि चासो राख्नुभएको छ। नरेशलाई बाहिर निकालेको छैन। आफ्नो श्रीमतीको शवलाई कतै लुकाई छिपाई गरेको, कन्सिलमेन्ट अफ the dead बडीको आरोपमा उनी फेलोनी 6को अभियोगमा अहिले पनि कस्टडीमै छन् र उनलाई अदालत ल्याउने र लैजाने काम चाहिँ प्रशासनले गरिरहेको छ। र कमनवेल्थको तर्फबाट उनलाई चाहिँ कुनै पनि बेला ज्यान मुद्दामा मुद्दा पर्न सक्ने कुरालाई पनि आङ्कलन गरिरहेको छ, जसलाई चाहिँ क्यापिटल मर्डर भनेर पनि, मर्डर केस भनेर पनि भनिन्छ र त्यो चाहिँ फेलोनी नम्बर 1 केस पनि हो। आजको हियरिङ चाहिँ भिन्नै किसिमको एउटा हियरिङ थियो, जसमा चाहिँ फ्र्याङ्क मोसन भनेर ल्याइएको थियो र फ्र्याङ्क मोसन भन्नाले चाहिँ कुनै पनि अपराध सम्बन्धमा सम्भावित सशङ्कित अपराधीहरूलाई कस्टडीमा लिँदाखेरि जुन वारेन्ट काटिन्छ त्यसमा गलत सूचनाबाट वारेन्ट काटिएको छ भने त्यो सूचनाको आधारबाट उसलाई कस्टडीमा राखेर गरिएको निकालिएका सम्पूर्ण तथ्यहरू पनि गलतै हुन जान्छन्। जति पनि प्रमाण एभिडेन्सेसहरू निकालिन्छ तिनीहरू पनि गलत हुन्छन् र स्वाभाविक रूपबाट उसको अनुसन्धानका सम्पूर्ण प्रमाणहरू खारेज हुनुपर्छ भन्ने चाहिँ माग गरिन्छ। यो फ्र्याङ्क हियरिङ अनुसार जुन चाहिँ 1978को अमेरिकाको सर्वोच्च अदालतको एउटा ल्यान्डमार्क डिसिजन पनि थियो, अति नै महत्त्वपूर्ण डिसिजन थियो, जसले चाहिँ सिभिल राइटको धेरै महत्त्वपूर्ण भूमिका पनि खेल्दछ, जसमा चाहिँ कुनै पनि अपराधी नभएको निर्दोष मानिस चाहिँ आजीवन जेल बस्नबाट ऊ चाहिँ वञ्चित अथवा चाहिँ त्यसबाट जोगिन सक्दछ। त्यसकारणले राम्रो उद्देश्यले प्रयोग हुँदाखेरि यो फ्र्याङ्क ल जुन छ, जुन एउटा नजिर छ सर्वोच्च अदालतको, त्यो अति नै राम्रो पनि हो। तर त्यसलाई गलत अर्थबाट अपराधीहरूलाई जोगाउनको लागि, उम्काउन फुत्काउनको लागि प्रयोग गर्न थालियो भनेदेखि त्यसले चाहिँ सिभिल राइट भनेर एउटा सशङ्कित अपराधीलाई चाहिँ सुरक्षा दिँदा दिँदै जो वास्तवमा पीडित छ उसको चाहिँ बेसिक राइट, बेसिक ह्युमन राइटै पनि नरहने, इभन ज्यानै नरहने अवस्था पनि रहन्छ, जस्तो कि ममताको केसमा अहिले आशंका गरिएको छ। ममताको ज्यानै नरहेको अवस्था छ भने एकजना सशङ्कित मान्छेको लागि भने विभिन्न किसिमका मोसनमाथि मोसनका वर्षा गरेर चाहिँ जोगाउने प्रयास गरिरहेको छ। जस्तो कि अहिलेसम्म भएका 9वटा हियरिङहरूमा चाहिँ यो नरेशलाई पक्राउ गरेको अक्टोबर 22 तारिकदेखि यता 9वटा हियरिङ भए, त्यसमा चाहिँ जम्मा 7वटा त नरेश पक्षका डिफेन्डर, पब्लिक डिफेन्डरहरूले चाहिँ दर्ता गरेका मोसनहरूमा मात्रै छलफल भएको छ। त्यसले गर्दाखेरि पनि उनीहरू कति आतुर छन् एउटा मानिसलाई अनुसन्धान गर्नुभन्दा पनि उसलाई जेलबाट अथवा कस्टडीबाट बाहिर निकालिदिनको लागि र बाहिर खुलम खुला समाजमा छोड्नको लागि मात्रै डिफेन्डरहरू लागिरहेको अवस्था देखिन्छ अहिलेसम्म। तर पनि कमनवेल्थका लयरहरूले हरेस खाएका छैनन्। उनीहरूले एकपछि अर्को प्रमाणहरूका वर्षा पनि गराइरहेका छन्। जस्तो कि योभन्दा अघिल्लोचोटि उनीहरूले चाहिँ घटनाक्रमको टाइम लाइनका सम्पूर्ण कुराहरू चाहिँ बाहिर पर्दाफास गरिदिएपछि 27 तारिकदेखि लिएर क्रमशः चाहिँ हरेक दिन उसले चाहिँ टेस्ला कार बेच्दासम्मको र टिकट काटेर देशबाट बाहिर भाग्न खोजेको अवस्थासम्मका चाहिँ सारा कुराहरू चाहिँ त्यो टाइम लाइनलाई प्रष्ट रूपले चाहिँ कमनवेल्थले राखिदिइसकेपछि, ममता पक्षका लयरहरूले राखिदिइसकेपछि चाहिँ उनीहरू अक्क न बक्क भएका थिए र अहिले चाहिँ फ्र्याङ्क लबाट नरेशलाई पक्राउ गर्दाकै दिनकै जुन वारेन्ट छ सो नि खारेज गरी पाऊँ र त्यो बापत त्यो पछाडि जति पनि प्रमाण जुटाएका छन् ती सबै स्वत खारेज गरी पाऊँ भन्ने तरिकाले चाहिँ उनीहरू अहिले आएको अवस्था छ, जुन चाहिँ एउटा चाहिँ सम्भव होला जस्तो हामी देख्दैनौँ। विभिन्न आधारहरू छन् यसमा, अर्को पोस्टमा त्यो डिटेल बारेमा बताउँला। तर पनि आजको चाहिँ कोर्टको निर्णय भनेको अब अक्टोबर 10 तारिकलाई सरेको छ 1 बजेको लागि र त्यस अगाडि केही पनि भइहाल्ने अवस्था छैन। र अहिले जजले चाहिँ अर्को रातारात मोसन दर्ता नगर भनेर पनि भनिसक्नु भएको छ, किनभने यो मोसन दर्ता गर्दा भनेको क्लर्क अफिसको माध्यमबाट आउँछ र जजलाई पछि अप्रुभलको लागि रिक्वेस्ट गरिन्छ। त्यसो हुँदाखेरि यसको प्रोसेस अलिकति भिन्न छ। जजले आफूले अनुमति दिएर यो दर्ता गरिएको पनि हुँदैन कतिपय अवस्थामा। त्यसले गर्दा पनि जजले त्यो सजेस्ट गर्न आज चाहिँ बाध्य हुनुभएको छ। र हेरौँ, अब अक्टोबर 10तिर जानुपर्नेछ। त्यसै गरी उनको चाहिँ यो फेलोनी 6को ट्रायल त फेरि उता डिसेम्बर 9, 10, 11 अनि 16, 17, 18मा त छँदै नै छ।
नमस्ते सबैजनामा, म धेरै पछि ममता काफ्ले बहिनीको नयाँ अपडेट लिएर जोडिएको छु। हिजो भएको कोर्ट हियरिङ अर्थात् सेप्टेम्बर 20 तारिकमा भएको कोर्ट हियरिङमा चाहिँ एकदमै धेरै कुराहरू बाहिर आएको छ, नयाँ इभिडेन्सहरू, ठोस प्रमाणहरू बाहिर आएको कुरा म जानकारी गराउन चाहन्छु र यो कुराहरू म थोरै विस्तृत रूपमा, छोटो रूपमा बताउन गइरहेको छु। र हिजो चाहिँ ममता पक्षको रूपमा लडिराख्नु भएको सरकारी वकिलहरूले चाहिँ जब नरेश भाटको वकिलले मेरो क्लाइन्ट निर्दोष छ, उसलाई चाहिँ धरोटीमा छोड्नुपर्छ भनेर कुरा गरिराख्दा उसलाई छोड्न मिल्दैन भनेर उहाँहरूले चाहिँ इभिडेन्सहरू बाहिर ल्याउनु भएको छ र त्यो कुराहरू सबै उहाँ प्रहरीले फुटेज सङ्कलन गरेर हिजोको कोर्टमा चाहिँ प्रस्तुत गरेको थियो, जसमा चाहिँ जुलाई 31मा चाहिँ ममता काफ्ले बहिनी हराएको भनेर बाहिर आएको थियो। त्यसमा जुलाईको 27मा चाहिँ नरेश भाटले चाहिँ विभिन्न 12 ठाउँमा त्यो ट्र्यास ब्याग हुन्छ जुन चाहिँ फोहोरहरू फाल्ने, ठुल्ठुलो मात्रामा नचुडिने अलि हेभी कुराहरू राख्न मिल्ने ट्र्यास ब्यागमा चाहिँ उसले 12 ठाउँमा त्यो व्हाइट ग्लोभ्स लाएर यस्तो यो ठुल्ठुलो डस्टबिनहरूमा चाहिँ अपार्टमेन्ट बाहिर रहेको हुन्छ डस्टबिनहरू, त्यस्तोमा फालेको र छोरी पुर्याउन जाँदा बेबी सिटरकोमा छोरी पुर्याउन जाँदा पनि बिहानको टाइममा पनि उसले जुलाईको 29, 30मा, 27मा गरेर उसले फालेको भनेर हिजो त्यहाँ फुटेजमा देखाइएको छ। त्यस्तै गरेर उसले चाहिँ बिग मार्टबाट ठुल्ठुलो तिनवटा नाइफहरू पनि किनेको, जसमा चाहिँ दुईटा नाइफ अझै मिसिङ छ, एउटा चाहिँ भेटिएको थियो घरमै र त्यो दुई नाइफहरू भेटिएको र अर्को चाहिँ उसले चाहिँ त्यो उसको घरमा अरू बेलामा नर्मली एक दिनमा त्यो युज हुने वाटर र त्यो दिन जुलाई 27 अर्थात् जुलाई 27मा चाहिँ उसले चाहिँ त्यो उनीहरूको घरमा चाहिँ धेरै मात्रामा वाटरहरू युज भएको भनेर पनि हिजो त्यहाँ इभिडेन्सको रूपमा ल्याइएको थियो। र त्यो मास्टर बेड, त्यो ठुलो बेड हुन्छ, त्यो चाहिँ एउटा कोठाबाट अर्को कोठामा सारिएको र आफ्नो तल बेसमेन्टमा बस्ने आफ्नो छिमेकीलाई चाहिँ, आफ्नो घरमा बस्ने छिमेकीलाई चाहिँ त्यो सार्नको लागि सहयोग मागेको भनेर पनि त्यहाँ भनिएको छ। त्यस्तै गरी उसले चाहिँ गुगलमा उसले चाहिँ त्यो जुलाई 27, 28 त्यो बिचमा चाहिँ उसले चाहिँ गुगलमा आफ्नो घरको नजिक चिकन अर्थात् कुखुरा फार्म चाहिँ कहाँ छ भनेर सर्च गरेको भनेर पनि भनिएको छ। यो सबै कुराहरू विश्लेषण गर्दा चाहिँ के थाहा हुन्छ भने ममता काफ्ले बहिनीको हत्या चाहिँ उसले नै गरेको हो र उसले त्यो सबै कुराहरू अब ठोस कुरा चाहिँ अझै पनि बाहिर आउनै बाँकी छ। तर जे भए पनि सत्यको जित हुन्छ, बहिनीले चाहिँ अब छिटै न्याय पाउँछिन् भन्ने चाहिँ हामीले आश गर्न सकिन्छ। र उसलाई अब अर्को हियरिङसम्म चाहिँ ऊ दोषी ठहर भएर ऊ चाहिँ जेल जान्छ भन्ने कुरामा चाहिँ हामी सबैले विश्वास गर्न सक्छौँ। र यो कुराहरू बनाइराख्दा चाहिँ उसले चाहिँ यो सबै गर्नुको मोटिभ, यो आफ्नो बुढीलाई मार्नुको मोटिभ चाहिँ उसले आफ्नो आफ्नो बुढीलाई नै यसरी हत्या गर्नु, यस्तो क्रूर हत्या गरेर यसरी टुक्रा टुक्रा पारेर फाल्नुको मोटिभ के हो त भन्दाखेरि उनीहरूको चाहिँ फेब्रुअरीमा नै घरमा चाहिँ डोमेस्टिक भाइलेन्स भएको भनेर त्यहाँ उसले चाहिँ आफ्नो बुढीलाई चाहिँ भाइलेन्स गरेको भनेर चाहिँ त्यहाँको छिमेकीहरूले पनि बताउनु भएको थियो।
र अर्को कुरा, उसको चाहिँ एक्स्ट्रा अफेयर, अर्थात् आफ्नो घरमा बुढी हुँदाहुँदै पनि दुईजना केटीसँग चाहिँ अफेयरमा रहेको र एउटा चाहिँ उसले आफ्नो बुढीलाई थाहा नदिकन उसले चाहिँ घर बेच्न लागेको थियो र उसकै नाममा लाल पूर्जा भएकोले उसले त्यो घर बेच्न लागेकोले एउटा पैसा र अर्को एक्स्ट्रा अफेयरको कारणले चाहिँ उसले आफ्नो बुढीलाई हत्या गरेको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र अब उसले चाहिँ एकदमै मास्टर माइन्ड, एकदमै ठुलो प्लान गरेर सबै कुरा उसले चाहिँ यो प्लान चाहिँ धेरै अगाडि नै देखि नै बनाएर उसले चाहिँ बहिनीको हत्या गरेको रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र अब छिटै नै यो कुरा बाहिर आउँदैछ र बहिनीले न्याय पाउँछिन्। बहिनी त मरेर गइन्, तर जे होस् उनले न्याय पाउँछिन् भन्ने हामीले आश गर्न सक्छौँ।
अनि यो टाइममा चाहिँ घर इन्सपेक्सन भनेको चेक जाँच गर्ने, सरी अगेन चेक जाँच गर्ने मान्छे आउँछ अरे, पेन्टिङ गर्छ अरे, किनकि उसलाई चाहिँ घर बेच्न मन लागेको थियो अरे। अनि यो घर चाहिँ उसले बस एक वर्ष अगाडि किनेको थियो अरे। अरू कोहीसँग पनि नबोल्नु, जस्ट आउनु, इन्सपेक्ट चेक गर्नु अनि कति हो पैसा त्यो दाम भनेर जानु भनेर भन्ने अरे कि उसले त्यो चेक गर्न आउने मान्छेलाई। त्यसपछि सानो छोरी उँ गर्छ होइन, अनि यसले त्यो छोरीलाई हेर्छ अनि भन्छ कि जब छोरी 5 महिनाको थियो अरे त्यो टाइममा पनि उसले चाहिँ एक हप्ताको लागि छोडेर बाहिर गएर बसेको थियो अरे यो फर्स्ट चर्च भन्ने ठाउँमा। अनि त्यो पनि उसको अरू कुनै साथीले भनेको अरे। अनि उसको ल्यापटपमा, यो नरेशको ल्यापटपमा चाहिँ ममताको इमेल थियो अरे। अनि उसले त्यहाँ हेर्दाखेरि चाहिँ उसले उबर बुक गरेको थियो अरे। उबर भनेको चाहिँ ट्याक्सी हो। सो त्यो उबरमा भएको एड्रेस भएको ठाउँमा ऊ जाँदाखेरि चाहिँ उसले त्यहाँ ममतालाई देख्यो अरे। जब ममताको चाहिँ काम गर्ने बेलाको टाइममा चाहिँ ऊ त्यहाँ थियो अरे। नेक्स्ट टाइम पनि ऊ त्यसरी नै उसले फोन गर्दाखेरि म फेयरफ्याक्स भन्ने ठाउँमा छु भनेको थियो अरे। तर फेरि उसको त्यतिखेर चाहिँ उसको आमा बुवा यहाँ हुँदाखेरि रे नरेशको। सो नरेश चाहिँ गएर शङ्का लागेर गएर हेर्दाखेरि फेरि त्यही ठाउँमा थियो अरे के ममता, झुट बोल्छ भन्न खोजे होला। त्यस पछाडि ऊ गयो अरे अनि भन्यो अरे तँलाई जानु मन छ भने जा, तँलाई जानु मन छैन भने नजा, जस भन्, तर मलाई चाहिँ तँसँग बस्न मन छैन भनेर नरेशले भन्यो अरे। अनि उसको दुईजनाकै मिल्ने साथी पनि त्यही थियो अरे। कस्तो कुरा गरे यो। त्यसपछि नरेशको नम्बर र पुलिसको नम्बर आदान प्रदान हुन्छ। अनि पुलिसले भन्छ यदि ममता आइन् भने चाहिँ, फर्किन् भने चाहिँ हामीलाई कल गर्नु भनेर भन्छन्। अनि नरेशले भन्छ यदि ऊ फर्केर आएन भने, अब ऊ यो शनिबार आइतबारसम्म त आउनुपर्ने घर, यदि ऊ आएन भने। अनि ममता काममा हुँदाखेरि चाहिँ नरेश घरमा हुनुपर्छ अरे, नरेश काम जाँदाखेरि चाहिँ ममता घरमा हुनुपर्छ अरे बच्चाको केयर गर्नको लागि। अनि यदि अब ऊ हरायो, एक हप्तासम्म आएन भने मैले के गर्ने, पुलिसलाई खबर गर्ने कि के गर्ने त, ऊ हराएको भन्ने कि मैले के सोच्ने। फेरि ऊ लास्ट टाइम रे कुनै बेला अब उसले चाहिँ लेखेको पनि थियो अरे कि म चाहिँ अब 6 महिनाको लागि गायब भइदिन्छु भनेर ममताले भनेको थियो अरे। अर्कै ठेगाना राख्छु अनि म सेपरेट हुन्छु, this and that, यो र त्यो भनेको थियो अरे। त्यसपछि पुलिसले भन्छ ठिकै छ, अब ऊ कहाँ छ होइन, तपाईँ आफ्नो उसको साथीभाइ दिदीबहिनी अब को हुनुहुन्छ कन्ट्याक्टमा रहनुभएको उसको वरिपरिको मान्छेलाई कल गर्नुहोस् र साँच्चीकै हराएको त होइन ख्याल गर्नुहोस् भनेपछि के भन्छ यसले भन्दाखेरि त्यो चाहिँ नि पागल हो, एक्चुली त्यो चाहिँ दिमाग खराब भएको मान्छे हो अरे कि ममता, नरेशले भनेको। अनि यसले चाहिँ साइकाट्रिस्टकोमा जाम, दिमागको डक्टर के त्यहाँ जाम भन्दाखेरि ममताले चाहिँ नाइ म त एकदम रेजिस्टर्ड नर्स हो, म चाहिँ जाँदिनँ भनेर घमण्ड गर्थ्यो अरे। अनि धेरै अरू कुराहरू छ भन्यो। अनि पुलिसले चाहिँ ओके ठिक छ, अब अलिकति अप्ठ्यारै रहेछ, हामीले बुझ्यौँ, अब तपाईँको आइडी कार्ड लिनुहोस्, हामीलाई कल गर्नुहोस् तपाईँले के थाहा पाउनुभयो भने, त्यति भनेर पुलिस जान लाग्छ। अनि त्यसपछि के भन्छ आइतबारसम्म चाहिँ मलाई लाग्दैन ऊ आउँछ, आइतबारसम्म चाहिँ मलाई लाग्दैन ऊ आउँछ भन्यो। अनि पुलिस फेरि के भन्नुभएको भनेर सुनेपछि अनि फेरि उसले आफ्नो कहानी फेरि सुरु गरिरहेछ। अनि मार्च महिनामा चाहिँ ऊ एक हप्ताको लागि हराएको थियो अरे। अनि त्यसपछि अनि उसले चाहिँ त्यो आफ्नो ल्यापटपमा इमेलमा देख्दाखेरि चाहिँ इमेलमा नोटिस देखाएको थियो अरे कि पहिले। अनि उसलाई त्यो एड्रेस थाहा भएको कारणले चाहिँ ऊ एड्रेसमा जाँदाखेरि पार्किङ लटमा बसिरहेको थियो अरे ममता। अनि ममताले चाहिँ मलाई ठिक छ म तपाईँलाई अब हस्पिटलमा भेट्छु, अहिले यहाँबाट जाऊँ भन्यो अरे। अनि उसले चाहिँ भन्यो अरे कि मलाई थाहा छ त कहाँ बस्छस्, मलाई ठाउँ ठेगाना चाहिँ थाहा छ, तर कुन बिल्डिङमा कुन रुममा बस्छस् त्यो चाहिँ मलाई थाहा छैन भन्यो अरे।
अनि भन्छ अब सन्डेसम्म चाहिँ ऊ आउँदैन, किन यो त बुधबार गइरहेछ नि त, भने चाहिँ बिहिबार, शुक्रबार, शनिबार, आइतबार, शनिबारसम्म चाहिँ उसको रेगुलर कामको स्केड्युल रहेछ कि ममताको। यसले के भन्छ, मेबी अब ऊ चाहिँ आइतबारभन्दा अगाडि आउँदैन। अनि फेरि कन्फ्युज हुन्छ नि, होइन होइन, शनिबारको रातिसम्म चाहिँ आउँछ कि, ए तर ऊ त काममै गएको छैन नि, कसरी आउँछ, ऊ आफै कुरा खोतलिरहेछ। त्यसपछि के भन्छ, यो 8 तारिकभन्दा अगाडि चाहिँ ऊ अर्कै ठाउँमा पनि काम गर्थ्यो अरे कि ममता, बा फेरि त्यसरी नै अर्कै ठाउँमा पो काम गरिरहेको छ क्या हो, त्यो पनि मैले खबर गर्नु छ, मैले पत्ता लगाउनु छ भनिरहेछ। त्यसपछि पुलिसले ल हामीलाई तपाईँलाई के थाहा भयो भने खबर गर्नुहोस्, अहिले हामी जान्छौँ भनेपछि अनि।